ध्यान दिएर सुन, तँ घर गएर तेरी आमा र तेरो दाइले मेरो माइतीमा टिका लगाउन मेरो दाइ भाइलाई जान दिएनन् भने म पनि तँलाई तेरो दाइसँग टिका लगाउन कहाँ दिन्छु र भनेर जङ्गलमा लगेर भाउजूले बाँधेर राखिन् भनिस् भने म तँलाई मारिदिन्छु, बुझिस्? मैले भनेको मान्छेस् कि नै? भन्, होइन भने म तँलाई आज यही घाँटी थिचेर मारिदिन्छु। तैँले आखिर मैले भनेको नमान्ने नै हो छैन? तँ अझ मरिस्।
हजुर मलाई नमार्नु, बिन्ती छ, हजुरले जे भन्नुहुन्छ म त्यही मान्छु।
ल ठिक छ, त्यसो भए घरमा गएर हामी बाटोमा जाँदै थियौँ, म एक्कासी बेहोस भएर लडेँ, भाउजूले हस्पिटल लानुभयो, त्यसैले हामी समयमा आउन सकेनौँ भनेर भन्ने।
हस् भाउजू।
र मलाई थाहा छ तिनीहरूले पक्कै पनि हस्पिटल लाँदा हामीलाई किन खबर नगरेको भनेर भन्छन्। तेरो दाइ र आमा कहाँ गतिला छन् र? र तैँले चाडपर्वको बेलामा दाइ र आमालाई किन नरमाइलो गराउनु, हस्पिटलमा कुर्नलाई भाउजू हुनुहुन्थ्यो, त्यही भएर हामीले नभनेका हो भनेर भन्छस् कि नै?
भन्छु।
कसम खा पहिला, कसम खा। भन्न, किन खलाउँछस्?
आमा, हामी बाटोमा जाँदै थियौँ, म एक्कासी बेहोस भएर ढलेँ। त्यस पछाडि त मैले केही पनि थाहा पाइनँ। मेरो होस आएर हेर्दा त म हस्पिटलको बेडमा रहेछु।
अनि यस्तो थियो भने हामीलाई खबर गर्नु पर्दैन?
मैले त नानीलाई घरमा आमा र दाइलाई भनौ भनेर भनेकै थिएँ, तर नानीले नभनौ भाउजू, चाडपर्वको बेलामा दाइ र आमाले नरमाइलो मान्नुहुन्छ भनेर भन्नुभयो। हो कि होइन नानी? तपाईँ आफै भन्नुहोस् त।
हो दाइ, मैले नै खबर नगर्नु भनेर भनेको।
किन खबर नगरेको त? तिमीहरू नभएर के हामीलाई रमाइलो भयो त?